हेलो नमस्ते, लासो फ्याफुला, welcome to my channel. र आज फेरि तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत गर्दछु। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई तामाङ भाषा त सिकाउँदिनँ, तर भिडियो पुरै हेर्नुभयो भने तपाईहरुले धेरै तामाङ भाषा सिक्नुहुनेछ। अब कसरी भनेर सोच्दै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई मेरै कुन कुन भिडियो हेऱ्यो भने चाहिँ छिट्टो तामाङ भाषा सिक्छ त्यो कुरोहरू बताउन गइरहेछु। र भिडियोलाई लास्टसम्म हेरेर कुन कुन भिडियो हो जानेर छिट्टो भिडियो हेर्न जानुहोस् अनि तामाङ भाषा मजासँगले सिक्नुहोस् भन्दै अब भिडियोलाई स्टार्ट गर्न चाहन्छु। र पहिलो भिडियो चाहिँ तपाईहरुले हेर्नुपर्ने हुन्छ एपिसोड नम्बर 16 अथवा 16, किनभने त्यो एपिसोडमा चाहिँ मैले तपाईहरुलाई जिरो हुनुहुन्छ तामाङ भाषामा भने हिरो हुने उपाय बताएको छु। तपाईहरु जिरो हुनुहुन्छ, पछाडि देख्नुहुँदैछ, चिन्ता नगर्नुहोस्, मेरो यो भिडियो हेर्नुहोस् र तपाईहरु जिरोबाट एक स्टेप, दुई स्टेप, तीन स्टेप तपाईहरुको योग्यता अथवा तपाईहरुको क्यापेबिलिटी अनुसार तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ भाषामा। र 16 नम्बर एपिसोड एकदमै इम्पोर्टेन्ट हुन्छ। र दोस्रो भिडियो चाहिँ कुन चाहिँ हो भन्दाखेरि 18 नम्बर एपिसोड। 18 नम्बर एपिसोड चाहिँ किन भन्दाखेरि त्यसमा चाहिँ मैले तपाईहरुलाई सेन्टेन्स सिकाएको छु तामाङ भाषामा। कस्तो खालके सेन्टेन्स भन्दाखेरि चाहिँ निला भिडियो च्याजी बिएम एसे तामाङ ग्योत सेबा, यस्तो टाइपको मतलब सेन्टेन्सेसहरू चाहिँ सिकाएको छु। पछाडि हेर्नुहुन्छ तपाईहरुले देख्न सक्नुहुन्छ एपिसोड 18। यो भिडियो हेर्नुभयो भने पनि तपाईहरुले तामाङ भाषा छिट्टो सिक्न सक्नुहुनेछ। अनि अर्को एपिसोड चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ 20 एपिसोडमा चाहिँ मैले तपाईहरुलाई नातागोता सिकाएको छु तामाङ भाषामा। किन भन्दाखेरि भाषा सिक्ने प्रोसेसमा अब आफ्नो भाषामा रिलेसनसिप्सहरू पनि जान्नुपर्छ। अनि 20 एपिसोडमा चाहिँ मैले दाजुभाइ, दिदी बहिनी यो रिलेसनसिपहरूलाई चाहिँ तामाङ भाषामा सिकाएको छु। अनि यसरी नै अब अर्को इम्पोर्टेन्ट एपिसोड चाहिँ रहन्छ एपिसोड नम्बर 21। 21मा पनि मैले नातागोता नै सिकाएको छु। किन भन्दाखेरि 20 एपिसोडमा कतिवटा नातागोता अटाएन, जस्तै कि काका काकी, मामा माइजू, योहरू चाहिँ मैले 21 एपिसोडमा सिकाएको छु। त्यसैले यो चारवटै 16, 18, 20 अनि 21 एपिसोड चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, तपाईहरुले गएर हेर्न सक्नुहुनेछ। र अब अर्को कुन चाहिँ भिडियो चाहिँ तपाईहरुले हेर्नै पर्छ भन्दाखेरि चाहिँ एपिसोड नम्बर 25। एपिसोड नम्बर 25 मा चाहिँ मैले तपाईहरुलाई के बताएको छु भन्दाखेरि चाहिँ एपिसोड नम्बर 25 मा चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ आरे अनि मुला, आरे अनि मुला भन्ने शब्दहरूबाट सेन्टेन्सेसहरू सिकाएको छु मैले एपिसोड नम्बर 25 मा। हुन त अहिलेसम्म तपाईहरुले आरे र मुला भन्ने शब्दहरूलाई डल्लै सबै बुझिसक्नुभयो होला, तर आरे र मुलाबाट चाहिँ मैले सेन्टेन्सेसहरू सिकाएको छु। हेर्न चाहनुहुन्छ भने यो भिडियो हेर्न पर्छ, किन भन्दाखेरि छिटो तपाईहरुले भाषा सिक्ने मौका हो यो। अनि यसरी नै अर्को भिडियो जुन चाहिँले चाहिँ तपाईहरुलाई छिटो भिडियो सिकाउँछ अथवा जुन चाहिँले चाहिँ तपाईहरुलाई तामाङ भाषा सिकाउँछ त्यो चाहिँ कुन चाहिँ हो भन्दाखेरि एपिसोड नम्बर 28। 28 मा चाहिँ मैले तपाईहरुलाई तपाईले जानेको 10वटा तामाङको शब्दहरू बताएको थिएँ र मलाई धेरैले हेरिसकेपछि यस्तै नै भन्यो, हामीले त जानेकै थियौँ। तपाईले मिस गर्नुभएको छ भने हेर्नुहोस् र तपाईलाई पनि फिल हुनेछ कि यो त मैले जानेकै थिएँ, किनभने यो हरेक तामाङले जानेकै शब्दहरू मैले यसमा समावेश गरेको थिएँ एपिसोड नम्बर 28। अब यसरी नै एपिसोड नम्बर 29 मा चाहिँ के थियो भन्दाखेरि एपिसोड नम्बर 29 मा चाहिँ हो र ले यो दुईटा शब्दको मिनिङ तामाङमा अनि यो दुईटा शब्दबाट वाक्य बनाउनु मैले सिकाएको थिएँ तामाङ भाषामा। किनभने बोली सिक्ने प्रोसेसमा चाहिँ यो दुईटा शब्द पनि एकदमै इम्पोर्टेन्ट हो र त्यसैले यो भिडियो पनि तपाईहरुले हेर्नै पर्ने हुन्छ। अनि अन्तिममा चाहिँ म आज तपाईहरुलाई सजेस्ट गर्न चाहन्छु एपिसोड नम्बर 33। एपिसोड नम्बर 33 चाहिँ किन भन्दाखेरि यो एपिसोडमा चाहिँ मैले फेरि पनि तपाईहरुलाई हामीलाई डे टु डे लाइफमा एकदमै इम्पोर्टेन्ट शब्दहरूबाट मैले वाक्य बनाएर तामाङ भाषा बोल्नु सिकाएको थिएँ। त्यसैले एपिसोड 33 भेरी इम्पोर्टेन्ट हुन्छ। जस्तै दैलो हैन, डोर इङ्ग्लिसमा, अनि टोयलेट, यो शब्दहरूबाट चाहिँ मैले तपाईहरुलाई वाक्य बनाउन सिकाएको थिएँ। अब कुन कुन पाँचवटा शब्द हो, दुईटा त मैले भनिदिइहालेँ, अर्को तिनवटा चाहिँ तपाईहरुले भिडियो गएर हेर्नुहोस् अनि सिक्नुहोस्। र आज मैले जतिवटा पनि एपिसोडहरूको तपाईहरुलाई सजेस्ट गरेँ हेर्नु भनेर, त्यति एपिसोड हेर्नुभयो भने तपाईहरु चाहिँ साँच्चैमा जिरोबाट चाहिँ अलिकति माथि, 2-3 स्टेप माथि अथवा जिरोबाट चाहिँ हिरो अवश्य हुनेछ। त्यसै कारणले गर्दाखेरि यो भिडियोहरू हेर्नुहोस् र तामाङ भाषा छिटोभन्दा छिटो सिक्नुहोस् र मलाई र मेरो भिडियोजलाई यसरी नै माया गर्दै गर्नुहोस् भन्दै आजलाई छुट्टिन चाहन्छु। थुजेछे।